नमस्ते।
भाइ, एन्डोस्कोपी कतिवटा गर्न मिल्छ हप्तामा, वर्षमा कतिवटासम्म गर्न मिल्ला? धेरै प्रश्न सोध्नुहुन्छ कि बिरामीले। आज तिम्रो एन्डोस्कोपी आजै कतिचोटि भयो?
आज एकचोटि हो।
दुईचोटि भयो।
दुईचोटि।
दुईचोटि भयो नि?
अँ, दुईचोटि।
भयो भएन? किन दुईचोटि भयो?
त्यो खाना खाएर नखाएर, खाना खाएर नपचेर भएको, त्यही भएर।
है, भाइ कहाँबाट आयो?
म चाहिँ सर 12 जिल्लाबाट हो।
बाह्रबाट आएको है?
हजुर।
नाइटमा आएको होइन?
नाइटमा आएको।
राति कति बजी खाना खाइदियो थियो?
राति 1 बजे खाना खाएर आएको।
सुन्नु है, उहाँले राति 1 बजे खाना खानुभयो र बिहान हाम्रोमा 8 बजे गर्दाखेरि एन्डोस्कोपी गर्दाखेरि उहाँको खानेकुरा देखियो।
हजुर।
है, जति पनि बिरामी हाम्रो टाढा टाढाबाट आउँछ, जति पनि बिरामी हाम्रो टाढा टाढाबाट आउँछ, म सबैलाई के भन्छ भने बेलुका 6 बजे खाइदिनुहोस् मिल्छ भने, नाइट बसमा आउँदै हुनुहुन्छ भने, र बेलुका सकभर माछा मासु चना केराउ नखानुहोस्। यो भाइको हामीले पुरै जाँच गऱ्यौँ तर खानेकुरा देखियो, त्यही भएर फेरि हामीले बाबु केही कुरा छुट्न सक्छ भने फेरि 1 बजे फेरि गऱ्यौँ, खाली पेट राखेर। औषधि दियौँ अनि खाली पेट गऱ्यौँ। तिम्रो आज दिनमा दुईवटा भयो।
दुईवटा भयो।
गर्न मिल्दो रहेछ है?
गाह्रो।
गर्न मिल्दो रहेछ है। कति बिरामीको प्रश्न के हुन्छ, सर एन्डोस्कोपी हामीले कतिचोटि गर्न मिल्छ? एन्डोस्कोपीमा न कुनै किरण हुन्छ न कुनै एक्सरे हुन्छ, परेको खण्डमा जति पनि गर्न मिल्यो। तिमीले दुईचोटि गरियो, केही भयो त दुईचोटि गएर?
दुईचोटि।
तिमीलाई गरे केही भयो त?
केही भएन।
रोग पत्ता लाग्छ नि है, केही भएन नि होइन?
केही भएन।
अब यदि उहाँ भाइको अल्सर देखियो भने चाहिँ फेरि हामी 1 महिना 2 महिनापछि रिपिट गर्छौँ।
हजुर।
जुन मान्छेको 3 महिना अगाडि गरियो एन्डोस्कोपी, त मामा अहिले फेरि पेट दुखेर आयो, रगत छादेर आयो, दिशा कालो भयो, गर्ने नगर्ने?
गर्ने।
3 महिना अगाडिको रिपोर्टले काम गर्छ? गएन नि। 3 महिना अगाडि पनि केही देखेको थिएन त 3 महिनाको अन्तरालमा त फेरि नयाँ घाउ हुनसक्छ, नदेखेको घाउ हुनसक्छ।
हजुर।
भनेपछि यो गलत प्रश्न हो कि यो एन्डोस्कोपी गरेपछि 1 वर्ष गर्नु पर्दैन, आज एन्डोस्कोपी गरेपछि 6 महिना गर्नु पर्दैन भन्ने कुरा होइन।
हजुर।
तिम्रो अवस्था अनुसार गर्ने हो। हामी सबलाई गर्ने पनि भन्दैनौँ, बिरामीको अवस्था अनुसार बल्ल हामीले एन्डोस्कोपी गराउँछौँ। गर्ने पऱ्यो भने गराउँछौँ, नगर्नु पऱ्यो भने गर्दैनौँ। किन गर्ने? पेट दुखिरहेको छ, औषधि खाँदा पनि सन्चो भएन, दिशा कालो भइरहेछ, उल्टी भइरहेको छ, त्यस्तो बिरामीले हामी एन्डोस्कोपी गराउँछौँ। र कोही बिरामी मानव टाढाबाट आयो, तिमी जस्तो बाह्रबाट आयो, तिमीले मलाई रिपोर्ट लिएर आयो 3 महिना अगाडिको रिपोर्ट एन्डोस्कोपीमा, त्यो रिपोर्टमा तिमीलाई सन्चो भएको छैन, तिमी उहाँ टाढाबाट आएको छौ, ल बाबु यो 5 दिनलाई औषधि दिन्छु, नभए 5 दिनमा आइज भन्यो भने तिमी आउन सक्छौ बाह्रबाट?
सक्दिनँ, धेरै टाढा।
सक्दैनौ होइन? हो, त्यस्तो अवस्थामा पनि मैले कहिले एन्डोस्कोपी गर्न सक्छु, किन 3 महिना अगाडिको देखेन, तिमी बार बार आउन सक्दैनौ, यसमा म पक्का जाँच गर्छु नि त भने एन्डोस्कोपी गर्न मिल्यो। र भाइको समस्या चाहिँ के के थियो भन त?
मेरो त्यही ग्यास भर्ने, पेट पोल्ने, दुख्ने, केही खाएको नपच्ने, टोइलेट पनि राम्रोसँग नहुने, कहिले हुने क्लियर नहुने, टोइलेट पुरै टाइट एकदम हुने, थोरै थोरै पातलो भएर हुने।
हो, भाइको समस्या धेरै थियो पेटको, र हामीले एन्डोस्कोपी गर्दाखेरि चाहिँ उसको अल्सर चाहिँ देखेको छैन, अलिक कडा ग्यास्ट्रिक देखिएछ है। र भाइ अलिकति चिन्तित देखिन्छ, विदेश गएर आएको तिमी?
हजुर।
कहिले आएको विदेशबाट?
विदेशबाट आएको मैले यहाँ काठमाडौँ 18 तारिकमा।
अनि काठमाडौँ आएको 5 दिन भयो।
5 दिन भयो।
त्यसपछि तिमी घर गयो 12, अनि 12बाट यता आयो।
घर। हजुर।
अनि काम सजिलो भयो?
भयो, एकदम विश्वास। काम सजिलो पनि भयो।
दुईचोटि पाइप हाल्यो, गाह्रो भयो भएन?
भएन सर।
मनलाई गाह्रो थियो, सोचे जस्तो गाह्रो भयो भएन पाइप हाल्न?
छैन, गाह्रो भएन सर।
मान्छेलाई गाह्रो हुन्छ, एन्डोस्कोपी पाइप हाल्न गाह्रो हुन्छ भनेर तर्किन्छ कि? तर्किनु पर्ने रहेछ त?
त्यस्तो गाह्रो छैन, त्यस्तो गाह्रो पनि भएन।
रोग लुकाएर बस्नुभन्दा त 1 मिनट, कति मिनट लाग्यो? 1 मिनट पनि लागेन है?
1 मिनट पनि लागेन।
दुईचोटि गऱ्यो, केही गाह्रो भएन।
केही भएन।
एन्डोस्कोपी गर्ने बित्तिकै उजुक्क उठ्यो, उठेर गयो।
हजुर।